बालेनले परिवर्तनको स्पिरिट बोक्छन्, केपी ओली रिटायर हुनुपर्छ भन्ने भावना बोक्छन्, यति हो। त्यो अकर्मण्यताबाट काङ्ग्रेसलाई अगाडि बढाउन चाहिँ युवाहरू आएका हुन्।
अब झापा 5 निर्वाचनको इपिसेन्टर राष्ट्र त्यहीँ केन्द्रित हुने भयो।
रोचक के ठाने, जो पुराना बुढा मकेका नेताहरू चुनाव भिड्छन्, के को रोचक, कसरी रोचक? लडन्त भिडन्त गर्छन्, के रोचक? रोचक भने त अलिकति हैसियतमा लड्नु पऱ्यो नि त।
भनेको बालेनसँग हैसियत मिलेन ओलीको।
चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा, काङ्ग्रेस फुट्यो कि फुटेन भन्ने कुरा, सिंहदरबारमा आगो लाग्यो कि लागेन भन्ने कुरा होइन। यो देश सिद्ध्याउने योजना हो नि त। यो देशलाई डुबाएर, ऋणमा डुबाएर चुनाव हारेका लन्ठुहरू राष्ट्रिय सभामा गएर हामीलाई अर्ती उपदेश दिने, अहिले दिएको गगन थापाले दिएको थप्पड त्यही हो नि त। यस्तै गर्दै गयो भने उनीहरू अझ थप्पड खान्छन्,
थप्पड कञ्चटमै हान्दिए,
घिचुकमा हान्छन्, कतिजना मात्रै भयो त्यहाँ त पुगेको छैन अझै। यो हो नि त कारण त। झापा जान सक्दैनन् शेरबहादुर लुकेर, अनि त्यस्तो जाबो प्रधानमन्त्री हुनु म जस्तो मान्छेले यही ठिक छ, मलाई छाती फुलाएर हिँड्न त पाइएको छ, हेट मलाई यही ठिक छ।
भागेर लुकेर हिँड्न पर्छ, छाती फुलाएर हिँड्न पायो। डाक्टर साहब भन्छन्।
त्यस्तो मलाई लुते प्रधानमन्त्रीबाट के हुन्छ, के इज्जत छ यिनीहरूको?
डाक्टर साहब नमस्कार, स्वागत छ सुनौ नेपाल।
हवस् हवस्, धन्यवाद।
अब यो काङ्ग्रेस दुईटा काङ्ग्रेस भए, गगन थापा काङ्ग्रेसले चाहिँ आधिकारिक मान्यता पायो, के भन्नुहुन्छ यसलाई चाहिँ?
अब त्यो बदलिएको परिस्थितिलाई बुझ्न सक्नु पर्थ्यो संस्थापनले। उसले नबुझेपछि युवाहरूले त्यसलाई चाहिँ हात पारे। त्यसलाई चाहिँ मैले समयको चाप र युगको माग भनेको छु,
भनेको आजको काङ्ग्रेस युगको माग हो जुन निर्वाचन आयोगले मान्यता दियो।
मलाई चाहिँ त्यस्तो लाग्छ कि अब त्यसलाई संस्थापनले बुझेर व्यवस्थापन गरेको भए राम्रो हुन्थ्यो। किनभने महाधिवेशन विशेष गर्ने कि नियमित गर्ने, चुनाव अघि गर्ने कि चुनाव पछि गर्ने भन्ने विषयमा उनीहरूले चाहिँ 3 महिना व्यतीत गरे। योभन्दा अकर्मण्यताको कुरूप दृष्टान्त त्यो जेनजीमा जलेको कुरा छोडिदिउँ, त्यो जल्नेको पछाडि उनीहरू नै कारण हुन्। अब शेरबहादुरको त्यहाँ पैसाको डङ्गुरको कुरा पनि छोडिदिउँ, किनभने त्यो एआईले देखाएको भनेपछि उनलाई कुटपिट पनि भएको छैन, केही पनि भएको छैन, उनको घर पनि जलेको छैन, सकिएको। त्यो चाहिँ त्यो एआईले देखेको सकिएको, त्यो बराबर भइगयो होइन, त्यता नजाउँ।
ती सबै एआई निर्मित देखिए।
तर त्यसपछि महाधिवेशन कहिले गर्ने भन्ने कुरा त एआईको होइन होला। त्यसमा उनीहरू चाहिँ 4 महिना लडे। यसबाट उनीहरू कति अकर्मण्य छन् भन्ने कुरा त नाङ्गै थियो। त्यो अकर्मण्यताबाट काङ्ग्रेसलाई अगाडि बढाउन चाहिँ युवाहरू आएका हुन्। मैले बुझेको उनीहरूको आगमन त्यहाँ हो। अब उनीहरूले त फेरि यो पनि एआईको भनिदिने हुन् कि फेरि, मैले चाहिँ त्यसरी बुझेको छु।
अब काङ्ग्रेस रिभाइभ हुन्छ एक किसिमले।
अनि त्यो अर्को कुरा भयो। तर अहिले उनीहरू अकर्मण्य थिए, त्यो नेतृत्व चाहिँ फाल्नु जरुरी थियो। तिनीहरू दण्डनीय थिए, अपराधीहरू थिए। तिनीहरूले आफूलाई केन्द्रमा राखेर पार्टीलाई मात्रै बर्बाद गरेनन्, देश पनि डढाए। र आज देश हाम्रो यति तल आयो कि हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा भनेको कहीँ पनि छैन। कहीँ गए पनि तपाईँलाई नेपालीहरू पनि यस्तो भन्ने तपाईँले मार्केट पाउनुहुन्न। तपाईँको पासपोर्ट देख्ने बित्तिकै छिछि दूर दूर गर्छन्, शङ्काको नजरले हेर्छन्।
त्यो बनाउन बुढा भनेको ती पुराना मान्छेहरूले जुन भूमिका खेले त्यसको विद्रोह नयाँहरूले गरे र त्यसलाई चाहिँ काङ्ग्रेसहरूले अनुमोदन गरे र निर्वाचन आयोगले नै वैधता दियो।
अब त्यत्रो हाइलाइट पनि नगरौँ, किन यिनीहरू पनि उस्तै मान्छे हुन् होइन, त्यत्रो ठुलो। तर अहिले जुन किसिमको एउटा अघि मैले भनेको परिस्थिति उत्पन्न भयो, त्यो त हाम्रो लागि चाहिँ ब्याड कुरा थियो नि त। हाम्रो देशको इज्जत त माथि जानु पर्थ्यो, तर लोकतन्त्रले त एउटा गरिमा, प्रतिष्ठा, नागरिकले आफैलाई चाहिँ सान मानले चाहिँ मेरो देशमा लोकतन्त्र छ, मेरो देशमा लडेर आएका नेताहरू छन्, म कहाँ रोजगारी छ, मेरो देशको प्रतिष्ठा अन्तर्राष्ट्रियकरण भएर गइरहेछ, मलाई त्यो फिल हुनुपर्ने हो नि त। लोकतन्त्र भनेको त्यो। यहाँका कमैयाले चाहिँ लोकतन्त्र भनेको म, मेरा परिवार, मलाई,
मेरा निर्वाचन क्षेत्रका
त्यो भने त्यो होइन नि त।
मेरा बुढी,
अनि त्यस्तो त्यसरी हुन्छ त। त्यस कारणले त्यो छटपटाटले आजको प्रतिक्रिया उत्पन्न भएको छ। यसलाई विद्रोह सिद्रोह पनि नभनौँ,
यो जायज थियो कि थिएन त?
होइन, जायज थियो कि थिएन भन्ने कुरा अर्को, यो चाहिँ स्वाभाविक थियो।
जुन आयोगले निर्णय गर्यो त्यो चाहिँ अपेक्षित थिएन, अनपेक्षित रूपमा निर्णय आयो भन्ने कुरा भयो। अपेक्षित थियो?
अनि अपेक्षा के गर्ने त नेपालको कुन चाहिँ
पुरानै काङ्ग्रेसलाई अथवा देउवा काङ्ग्रेसलाई नै निर्वाचन आयोगले वैधता नदिएर किन गगनलाई दियो भन्ने कुरा आयो।
होइन, त्यो अब उनीहरूले त्यस्तो अपेक्षा गर्ने हैसियत राख्थे त, किनभने संवैधानिक निकायलाई चाहिँ धज्जी उडाएको, पद प्रतिष्ठाहरू बिक्री बट्टा गरेर बेइमान र भ्रष्ट मानिसहरूलाई लगेको त्यो त यिनीहरूले नै हो नि त। अनि त्यस्ता मान्छेबाट यिनीहरूले यस्तो कुरा कसरी अपेक्षा गरे त? उनीहरू अपेक्षा गर्ने कुरा नै डिजर्भ गर्दैनन्। कसरी अपेक्षा गर्ने? नेपालको न्यायालयबाट, नेपालको अख्तियारबाट, नेपालको निर्वाचन आयोगबाट, नेपालको प्रहरीबाट अपेक्षा गर्ने स्थिति छ अहिले। त्यो तिनकुनेको जुन घटना भयो त्यो त नेपाल सरकारले गरेको नि, त्यसको घानमा उनीहरू बानेश्वरमा परेका हुन्। उनीहरूको अलोकप्रियता यति थियो कि उनीहरूमाथि चाहिँ दुर्व्यवहार हुनुको कारण चाहिँ त्यो थियो। तपाईँ गाडी चलाउने मान्छे, प्रहरीको व्यवहार कस्तो हुन्थ्यो तपाईँलाई थाहा छैन? एउटा लाइसेन्स लिन जाँदाखेरि तपाईँले कति पीडा भोग्नु तपाईँलाई थाहा छैन?
आजको युगमा आएर
आजको युगमा त्यो क्रोध थियो मान्छेभित्र, त्यो क्रोधलाई उनीहरूले त्यहाँ लगेर पोखिदिए। कुरा त यति हो नि, अदालतमा लगेर पोखिदिए। 60-60 वर्ष एउटा मुद्दाको फैसला नगर्ने, फैसला भयो भने कार्यान्वयन नगर्ने,
सडकहरू त्यस्तै बिजोग।
त्यस्तो। अनि त्यो कुराले गर्दा यो उत्पन्न भएको प्रतिक्रिया हो। यसलाई चाहिँ तल पनि नपारौँ, माथि पनि नपारौँ, ठ्याक्कै जे हो त्यसरी बुझौँ। त्यस कारणले यो कसले ल्याएको स्थिति हो त भन्दा यो अकर्मण्य र भ्रष्ट नेतृत्वले त्यस क्रममा गर्दा गर्दै भएको एउटा परिघटना हो।
अब जस्तो अहिले हजुरले भन्नुभयो नि, यो निर्वाचन अघि कि निर्वाचन पछि महाधिवेशन भन्ने कुरापछि चाहिँ यो विद्रोह सुरु भयो र गगन थापाहरूले चाहिँ विशेष महाधिवेशन गरे। त्यसलाई चाहिँ निर्वाचन आयोगले वैधता दिएपछि निर्वाचन अगाडि महाधिवेशन भयो। अब यसले यो निर्वाचनमा केही असर पार्छ कि पार्दैन त?
अब यो पार्ने नै जस्तो लाग्छ मलाई, किनभने अब प्रक्रियाहरू पुरा गर्नु पर्यो, शेरबहादुरहरूलाई पनि स्पेस दिनु पर्यो, अदालत पर्खिनु पर्यो होला नि त। अनि प्रभाव पार्दैन त? प्रभाव त पार्ने देख्छु म। तर अब उनीहरू कसरी त्यसलाई व्यवस्थापन गर्छन्, उनीहरूले के सोचेको छ?
काङ्ग्रेस एउटा पार्टीभित्रको आन्तरिक मामिलाका कारण चुनाव सार्न मिल्छ?
होइन, काङ्ग्रेस एउटा पार्टी होइन नि त। अब संवैधानिक निकाय अन्तर्गतको पार्टी हो, राष्ट्रिय पार्टी हो। उसले चाहिँ त्यहाँ नेम लिस्ट बुझाएको छ, बन्द सूची त्यहाँ गएको छ। अब ती प्रक्रियाहरू के हुन्छन् त भन्ने कुरा, अब ती प्रक्रिया के हुन्छन् त अब? त्यस कारण त्यो बाध्यात्मक स्थितिले कुनै न कुनै विकल्प चाहिँ खोजेको जस्तो लाग्छ मलाई। अब उनीहरूले कसरी त्यसलाई व्यवस्थापन गर्छन् त्यो चाहिँ म भन्न सक्दिनँ।
भनेको अब शेरबहादुरहरूलाई ढुलमुलिएर गगन थापाको पार्टीमा आउनुको विकल्प छैन मूल काङ्ग्रेसमा।
होइन, त्यो त गगन थापा फलानु भन्ने कुरा नै भएन। त्यो त अब अहिले उनीहरूकै कारणले उत्पन्न भएको त्यो परिस्थिति हो। अब यसको कोपमा त उनीहरू पर्छन् पर्छन् नि त, होइन? यस कारण यसलाई तर मुख्य कुरा चाहिँ के भने यसलाई कसरी व्यवस्थापन गर्ने त भन्ने कुरा भयो। कसरी व्यवस्थापन गर्ने त? व्यवस्थापन त गर्नु पऱ्यो नि त, त्यो कुरा हो यो।
भनेको अब काङ्ग्रेस चाहिँ एकीकृत काङ्ग्रेस रहेन, काङ्ग्रेस विग्रह भयो।
अनि त्यो त क्लियर भइगयो नि त। उनीहरूले चाहिँ त्यहाँ दुई समूहको कुरा भयो, विशेष अधिवेशन एक समूहले आयोजना गर्यो, त्यसपछि निर्वाचन आयोगमा गयो कुरा, त्यसपछिको स्थिति तपाईँले देखि नै रहनु भएको छ। अब त्यो त कुनै चर्चाको विषय नै होइन नि।
अब निर्वाचन पनि सम्मुखमा छ, केही दिनपछि नोमिनेसन दर्ताको कार्यक्रम पनि छ होइन। अब निर्वाचनको परिवेशलाई ल्याएर जुन किसिमको चाहिँ एउटा परिस्थिति निर्माण भएको छ, काङ्ग्रेस ठुलो पार्टी चाहिँ ऊ भएको छ, यसलाई के भन्नुहुन्छ त?
अब यसलाई के भन्ने र, अब यो चाहिँ राजनीतिमा उत्पन्न भएको परिस्थिति हो। त्यो परिस्थितिलाई राजनीतिको अङ्गको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ र अपनाउनु पर्ने हुन्छ। यसमा त कुनै किसिमको अगरमगरको त केही गुन्जाइसै छैन। हाम्रो राजनीति यस्तै छ, हामीहरू यस्तै छौँ। अब यसैलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसलाई नै यिनीहरूले राजनीति बनाएका छन्। अब यसमा त हामी अभ्यस्त हुनु पर्यो, रत्तिनु पर्यो। अभावमा अप्ठ्यारोमा बाँच्न विवश हुनेहरूले त मलाई किन अप्ठ्यारो, मलाई किन अभाव भन्ने कुरा त आएन। त्यो त उसको पार्ट अफ लाइफ हुन्छ, त्यसलाई उसले सामना गर्नुपर्छ, कुनै पनि विकल्प हुँदैन।
जस्तो यही कारणले गर्दा निर्वाचन सर्ने अथवा निर्वाचन नहुने प्रक्रियातिर गयो कि भन्ने चिन्ता चासोहरू पनि व्यक्त हुन थालेका छन्, त्यस्तो हुन्छ र?
हुनसक्छ, किनभने यो चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा, काङ्ग्रेस फुट्यो कि फुटेन भन्ने कुरा, सिंहदरबारमा आगो लाग्यो कि लागेन भन्ने कुरा होइन। यो देश सिद्ध्याउने योजना हो नि त। यो अन्यल अस्थिरता चाहिँ बढाएको बढाइ यसलाई भित्तामा पुर्याएर यस्तो मुला देश किन चाहियो र भन्ने ठाउँमा पुर्याउने खेल हो नि त यो। अब अहिले त्यसमा विश्वव्यापी रूपमा भेनेजुएलाको हेर्दा, युक्रेनको हेर्दा, ताइवानको हेर्दाखेरि परिवेश पनि अहिले अर्कै छ।
बङ्गलादेशसम्म आइपुग्दा
बङ्गलादेश, श्रीलङ्कासम्म आइपुग्दा सारा देशहरू जलिराखेका छन्। त्यसको असर चाहिँ नेपालमा पर्दैन भन्ने कुरा त बेकार हो नि। त्यसको लागि बल्कि भाइबल छ हाम्रो देशमा, किनभने कुशासन, अयोग्यता, भ्रष्टाचार यति व्याप्त छ हाम्रो देशमा, रोजगारी कसैलाई पनि प्राप्त छैन। स्वरोजगारको बाटोको रूपमा यो सामाजिक सञ्जालहरू वैकल्पिक स्वरोजगार मञ्चहरू थिए, केपी ओलीले त्यहाँमाथि पनि प्रहार गरे। भनेपछि के गरी चाहिँ थप निराश बनाउने यस्तो हरकत भयो।
जनतालाई थप निराश बनाउने, आक्रान्त बनाउने र
अनि यो स्थिति सदाकाल रहिरहन पनि सक्दैन, रहिरहनु उपयुक्त पनि हुँदैन। स्वास्थ्य त पाउनु पर्यो, शिक्षा त पाउनु पर्यो, मान्छेले रोजगारी त पाउनु पर्यो होला नि त।
जनताहरू विद्रोही भएर आए,
त जनतामा त्यो विद्रोह त के गर्लान् र, तर उनीहरूमा त्यो आक्रोश छ नि त, त्यो छ।
विद्रोही भाव त आयो नि त।
अब
हामीलाई केही नहुने, संसारका सारा देशहरू कहाँ पुगिसके, हाम्रो बाटो हिँड्दा बिजोग, लाइसेन्स बनाउन जाँदा बिजोग, यता हिँड्दा बिजोग, उता हिँड्न दुःख, यता सबै हैरान त पारे हामीलाई, दुःख त दिए, शास्ति त दिए।
बस हो, त्यो त भयो। अब लोकतन्त्रमा यी कुराहरू व्यवस्थित हुन्छन् होला भन्ने अपेक्षा थियो उनीहरूको, होइन रहेछ नि त कुरा त। यहाँ त हामीले चाहिँ राजा नै समस्याको जड हो भन्यो, हिन्दू राज्य नै समस्याको जड हो भन्यो। संविधान सभाबाट चाहिँ संविधान पाएपछि त्यसले त एकदम बुटी जस्तो निको पारिदिन्छ भन्ने पनि भयो। तर
अहिले आएर यी बुढा नेता बुढा पार्टीहरू चाहिँ समस्या हो भने हम।
अब अहिले आएर चाहिँ उनीहरूले यिनीहरूले गर्दा यस्तो भयो भन्ने आक्रोश हो उनीहरूको चाहिँ फेरि। त्यसो भने तिमीहरू पनि छैनौ, हामी पनि छैनौँ भने तिमीहरू महलमा बस्ने हो भने हामी जस्तै झुपडीमा आउनुपर्छ, तिमीहरूको घर पनि छैन भनेर उनीहरूले आगो लगाइदिए। आगो लगाउने कर्ममा चाहिँ के भयो, राज्यमाथि नै आगो लाग्यो, सिंहदरबार जलाइदिए, अदालत जलाइदिएपछि अब के भयो त? जस्तो तपाईँले अनुभव गर्नुभएको होला, अहिले चाहिँ वडा समिति जलाएको, अदालत जलाएको, मालपोत जलाएको सबभन्दा ठुलो प्रत्यक्ष प्रभाव कसलाई परेको छ भन्नु त? जसलाई त्यो चाहिन्थ्यो उसलाई परेको छ त्यो प्रभाव। मालपोत गयो, डकुमेन्ट छैन, ढड्डा छैन, अदालत गयो, मिसिल छैन, जिल्ला कार्यालय गयो, कम्प्युटर छैन। उसैलाई जानु छ फेरि, ऊ जेनजी हो भन्छ, सबभन्दा पहिला हङकङ उसैलाई उड्नु छ, डकुमेन्ट त बनाउनु पर्यो, डकुमेन्टका आधारहरू केही पनि छैनन्। भनेपछि यस्तो काम उसले गरेको होला भनेर कसैले पत्याउनै सक्दैन नि।
उसैले जलायो, उसैलाई चाहियो।
चाहियो भने त यो त उसले जलाएको होइन भन्ने कुरा प्रष्ट भयो नि। उसलाई चाहिने कुरा उसले कसरी जलाउँछ? जसलाई यसले अप्ठ्यारो पारेको थियो त्यसले नै जलाएको रहेछ भन्ने कुरा त एक्सपोज बन्ने। त्यस कारणले यो विद्रोह सिद्रोह केही पनि होइन। कुशासन र जुन अकर्मण्यता जुन राष्ट्रमा व्याप्त थियो त्यसले गर्दाखेरि जो जो मानिसहरू यसबाट आहत र पीडित थिए उनीहरूको कारणले स्वतः उत्पन्न भएको आगजनी मात्रै हो यो।
अब एक किसिमको चुनावी लहर, चुनावी माहौल आएको छ होइन, कतिको माहौल देख्नुहुन्छ अहिले?
खै मैले त देखाएको छैन, कहाँ चुनाव माहौल आएको छ मलाई थाहा छैन, कुनै कार्यक्रम देखाएको छैन, कुनै नारा जुलुस पनि देखाएको छैन।
अब भोलि नोमिनेसन छ, पर्सि।
अब त्यसपछि भनौँला ए कति निराश छ मान्छे भन्ने कुराको, किनभने आखिर चुनावबाट पनि के हुन्छ जमाल थाहा छ। मरिमरि एउटा नेतालाई नेता बनायो, चुनेर पठायो, आफ्नो व्यवस्थापन गर्छ, काठमाडौँमा घर ठोक्छ, छोराछोरी विदेशमा राख्छ, सिद्धो कुरा। चुनाव त यही त रहेछ नि भन्ने थाहा भयो,
नेतालाई मात्रै आउनु रहेछ चुनाव,
त्यो देखियो नि त।
तिनलाई मात्रै मोज मस्ती आउँदो रहेछ।
अब अहिले चाहिँ अब मान्छेलाई त्यस्तै रहेछ भन्ने वास्तवमा यो कुरा सही पनि हो। मैले विदेशतिरको कुरा सुनेको चाहिँ के थियो भने त्यो चुनावी सभा, हो हल्ला, राजनीतिक नाराबाजी, 20 वर्ष म बसेको बेल्जियम भयो, मैले सुनेको छैन भन्थ्यो एउटा साथीले मलाई ब्रसेलमा। अब यहाँ त केही काम छैन, यहाँ एउटै काम छ राजनीति, नारा जुलुस कुटपिट हाहु ढाँट्ने छल्ने ठग्ने मात्रै बाँकी, झुट बोल्ने मात्रै छ नि त यहाँ, होइन?
झुट बोल्ने।
अब यसो व्यवहार चलाइदिनु पऱ्यो, केही गरिदियो भनेदेखि अनि भोलिपल्टदेखि म बिरामी भएँ, मलाई रुगा लाग्यो भन्न थालिहाल्छ। यस्ता हरामी मान्छे बस्ने देश भयो यो। किनभने ठग्नुभन्दा अर्को उसँग बाँच्ने उपाय नै केही छैन। तपाईँलाई ठग्ने अनि मैले जीवन चलाउने, तपाईँलाई ठगेर मैले जीवन चलाउनु पनि लोकतन्त्र हुन्छ, त्यो पनि लोक, किन यिनीहरू विश्वलाई नै ठगेर खाने नेता देशहरू हुन् नि त हाम्रा। ढाँट्ने फ्रड हो त डोनाल्ड ट्रम्पले नै भन्थ्यो नि, नेपालमा जलवायुमा यति गयो, सङ्घीयतामा उति गयो, फलानोमा उति गयो, this is all fraud भन्थ्यो।
अब नेता नै ठग छ भने उसको कार्यकर्ता कस्तो हुन्छ त? ठग्ने त जीवन पद्धति भयो हाम्रो। किनभने लोकतन्त्रले हामीलाई आदर्श दिएन, हामीलाई बाटो दिएन। नेता त आदर्श पो हुनुपर्छ त। यति ऊ भ्रष्ट छ, ऊ कुनै पनि पद योग्यताको आधारमा दिइँदैन नेपालमा। तपाईँ त्यो सुनिल शर्माले भनेको सुन्नुभयो होला, कोइराला परिवारकै एउटा कुन चाहिँ व्यक्तिले 2 करोड बुझाएर मेयरको टिकट लिएर आएर चुनाव लड्यो अरे। त्यसका लागि कोइरालाहरूले काङ्ग्रेस पार्टी खोलेका थिए त। त्यसपछि अहिले कोइरालाहरूकै टोकरी उठ्यो नि त।
गगनले हाइज्याक हाने, हेरेका हेरै कोइराला।
बस बस यिनीहरूको गलत भूमिका, पद पर सबै किनबेच गर्ने नि त। शशाङ्क कोइराला दुईवटा मन्त्री कोटा लिने, 5 करोड बेचिदिने, बसेर खाने। शेखर कोइराला दुईवटा मन्त्री, अस्ति पनि तपाईँ यो 9 जना यो राष्ट्रिय सभाको त तिनवटा कोटा पाएको थियो नि शेखर कोइरालाले, 2-2 करोडमा बेचिदिने। त्यस्तो लोकतन्त्र हुन्छ? त्यसपछि जे गरे पनि हुँदो रहेछ भन्ने भयो, जे गरे नि हुन्छ। अब उनीहरूले चाहिँ जसलाई पनि त मन्त्री भन्थे त्यो मन्त्री भइगयो, त सांसद त सांसद भइगयो, यही कुरा नयाँले सिके। अब यस्ता कि अब कुलमानको पार्टीले समानुपातिकमा चढाइदियो अरे होइन, पछि कुलमानलाई नै त्यहाँबाट गलत त्याइदियो, होइन मलाई त यहीँ ठिक छ। ल हेर्नुहोस्
दाइ म यतै बस्छु।
कति अनैतिक एउटा परिवेश हो। किनभने एउटा सांसद भन्ने पद चाहिँ ठुलो भइदियो, एउटा सांसद पद ठुलो हो यो देशमा, जो पनि हुने भयो सांसद, जो पनि हुने भयो मन्त्री, त्यो कुरा त सत्य त होइन नि, तर व्यवहार त्यो भयो हाम्रो यहाँ। समानुपातिकमा जाने पद्धति हुनुपर्छ, राष्ट्रिय सभा जाने एउटा पद्धति हुनुपर्छ, त्यहाँ कि योग्यता हुनुपर्छ, कि वरीयता हुनुपर्छ, कि विज्ञता हुनुपर्छ, केही पनि छैन। अब जीवनभरि दरबारको गुण गाइरहेको हुन्छन्, लास्टमा माओवादी भए एमाले भए ह्याँ गरिदिन्छन्, त्यस्तो नै हुन्छ। त्यो त विकृत चरित्र भयो। त्यसपछि जे गरे नि हुँदो रहेछ भन्ने भएपछि आगो लगाइदिए पनि हुँदो रहेछ भन्ने भयो। छोड्दे छोड्दे भन्यो, सुरक्षा निकाय पनि चाहिँ मौन बसिदियो। किन यसो गरेको भन्दा होइन ठुलो क्षति होला जस्तो लाग्यो, हामीले त हतियार उठाएनौँ।
जल्न दियो देश।
अब पार्लियामेन्ट हाउस भनेको देशको सोभरेन्टी हो नि, जुडिसियरी सोभरेन्टी हो, सिंहदरबार सोभरेन्टी हो, त्यसलाई त छुनु पनि हुँदैन। त्यहाँभित्रका भ्रष्टलाई कारवाही गर न, हामीलाई केही भन्नु छैन, न्यायाधीशलाई कारवाही गर, केही भन्नु छैन।
अहिले आधिकारिकता वैधता पाएका काङ्ग्रेसका उपसभापतिले भने संसद भवन जल्न दिनु पर्थ्यो, छोडिदिन पर्थ्यो जल्न। विष्णुप्रकाश शर्माले अस्ति भाषणमा।
ठिकै छ त, उनकी छोरीले मेरो घर किन जलाएको भनिन् त, अनि ती चाहिँ के उनकी छोरी होइन रहेछ नि त्यसो भने? उनकी छोरीले मेरो घर, मेरो हजुरबाउको घर मेरो बुवाको नाममा जलाउन पाउँछ भनिन् र हामीले त्यसलाई गौरवी गायौँ त गल्ती गऱ्यौँ त्यसो भने हामीले? के हो कुरो? केटाले के भन्नु खोज्या हो? घर जलाउनु त जुनसुकै कारणले जोसुकैको जलाए पनि गलत हो नि त। घर जलाउनु त गलत होइन भने, त्यसको सम्पत्ति भ्रष्टाचारको आधारमा बनेको हो भने त्यसमाथि छानबिन गर न, सम्पत्ति शुद्धिकरण गर। यहाँ सम्पत्ति शुद्धिकरण इत्यादिको मुद्दा चाहिँ फिर्ता लिने, अनि मान्छेका घर जलाएको कुरा चाहिँ ठिक थियो भनेर हल्ला गर्ने, मिल्यो त कुरा? त्यो केही पनि मिलिरहेको छैन यहाँ।
जेनजी सरकार भनेको सुशासनका लागि बनेको सरकारले यो मुद्दा सारा फिर्ता लिने निर्णय गर्यो।
होइन, त्यो त एउटा दृष्टान्त मात्रै, त्यो त्यहाँ भन्यो भने त फेरि हाम्रै घर जल्छ, त्यस्तो भन्नै हुँदैन। खालि मैले एउटा रिदम मात्रै मिलाइदिएको,
त्यो पनि निर्णय त गर्यो नि त, महान्यायाधिवक्ता मार्फत निर्णय त भयो नि त।
अब त्यो गौण कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ महान्यायाधिवक्तालाई के प्रयोजनमा कसले नियुक्ति गरेको रहेछ भन्ने कुरा बाहिर आयो नि त। मैले तपाईँलाई नियुक्ति गरेँ भने त तपाईँले मेरो सोझो त गर्नु पर्यो होला नि त, त्यो कुरा महत्त्वको हो। रवि लामिछानेमाथि प्रतिशोध भएको कुरा त हामीले नै भनेका थियौँ नि त्यही बेला। अब अहिले यो व्यवहारले त्यही कुरा देखायो। अब हो कि होइन त हामीलाई त्यो चाहियो। प्रतिशोध हो भन्ने कुरा त हामीले नै भने हो। अब अहिले त यो प्रतिशोध साध्ने को हो, त्यहाँ पो कारवाही गर्नु पर्यो। मुद्दा फिर्ता लिएर त अहिले चाहिँ जुन यो ग्रे नेसन भन्ने कुरा भएको छ, यस्तो कुराले ग्रे नेसनलाई बढावा दिने भन्ने हुन्छ। भोलि हामी ग्रे नेसनबाट डार्क नेसनमा गयौँ भने कोपित त जनता हुन्छ नि त, अनि त्यसको देश हुन्छ, अनि त्यसको त्यो जोखिमको पुर्ताल चाहिँ कसले गरिदिने त, यो हो नि त प्रश्न।
अब निर्वाचन हुँदैछ, 3टा मेयरले आफ्नो बाँकी कार्यकाल 1.5 वर्ष बढी छँदा छँदै राजीनामा दिएर चुनावी मैदानमा जाँदैछन्। महानगर उपमहानगरपालिकाका मेयरले के भन्नुहुन्छ?
खोइ मैले सुनेको त उनीहरूको राजीनामा स्वीकृत लगत्तै हाउस पुनर्स्थापना हुन्छ र केटाहरू हिस्सा पर्छन् भन्ने छ। अब के हुन्छ हेरौँ न,
ए भनेको संसद पुनर्स्थापना त राजीनामा दिएपछि
मैले त त्यस्तो सुनेको छु, हेरौँ न के हुन्छ।
निर्वाचनमा गइसक्यो देश भन्छन् त।
भन्छन् न हो, गएको त छैन नि त, भन्नु र जानु त फरक होला नि त। अदालतमा मुद्दा पनि त विचाराधीन होला, बेन्च बस्ने भनेर निर्णय गरिदियो भने के हुन्छ त? फेरि के हुन्छ हेरौँ न। मैले खालि एउटा सिनारियो मात्रै बताइदिएको। यो पनि मैले भनेको कि उनीहरूलाई चाहिँ यसरी निर्वाचनमा जान म्यान्डेट दिएको होइन नि त, नगरवासीले 4 वर्षको लागि जिम्मेवारी दिएको हो नि त। तर उनीहरूले कहिले पनि त्यो जिम्मेवारी अनुभूत गरेन र एउटा राजनीतिक माहौल बनाउनेतिर, आफ्नो व्यक्तित्व विकासतिर मात्रै उनीहरू लागे। त्यसको लागि जनप्रतिनिधि हो र हाम्रो, त्यसलाई मात्रै मैले भनिदिएको। अब के गर्छन्, के हुन्छ, के आइलाग्छ त्यो त मेरो कुरा होइन, त्यो मैले भने होइन।
अब झापा 5 निर्वाचनको इपिसेन्टर, निर्वाचन चाहिँ राष्ट्र त्यहीँ केन्द्रित हुने भयो, त्यहाँको के भइरहेछ कसो भइरहेछ भन्ने त्यहाँ हेर्ने जनता चाहिँ त्यहाँ ध्यान दिनेमा देखियो। के भन्नुहुन्छ यो चाहिँ के होला झापा 5?
अब झापा 5 त के होला त हामीले भनेर हुँदैन, त्यो त त्यहाँका जनताले भन्ने कुरा भयो। हेरौँ न उनीहरूको चाहना के रहेछ, हेरौँ न चाहना, उनीहरूको चाहना हेरौँ न, उनीहरूको के चाहन्छ त झापाको जनताले।
भिडाइ
जस्तो काठमाडौँका जनताले त काठमाडौँको लोकल मान्छे चाहँदो रहेनछ भन्ने देखियो, चाहना प्रष्ट भयो। अब झापा के चाहँदो रहेछ त,
लोकल कि टुरिस्ट?
लोकल कि टुरिस्ट, त्यो हेरौँ न त। अब त्यसले त्यो झापाको जनताको चाहना र छनौट हो। त्यो हाम्रो
रोचक हुनेवाला छ होइन? कस्तो लाग्छ त?
रोचक ठाने रोचक हुन्छ, रोचक के ठाने, जो पुराना बुढा मकेका नेताहरू चुनाव भिड्छन्, के को रोचक, कसरी रोचक?
काठमाडौँबाट गएर मेयरले चाहिँ बाल होला निवर्तमान प्रधानमन्त्री 4-5 चोटि प्रधानमन्त्री भएको झापा मेरो चाहिँ अड्डा हो भन्ने ठाउँमा चुनौती दिने त रोचक होइन?
मलाई त रोचक लाग्दैन। यस्तो पुराना थोत्राहरू लडन्त भिडन्त गर्छन्, के रोचक? रोचक भने त अलिकति हैसियतमा लड्नु पऱ्यो नि त,
भनेको बालेनसँग हैसियत मिलेन ओलीको।
होइन? उनीहरूसँग के स्ट्रेन्थ छ र भनेको नि, नेसनलाई उनीहरूले के दिएका छन्, नेसनलाई उनीहरूले केही दिएको भए त्यो रोचकतासँग सम्बन्धित भयो। जब उनीहरूको खेलो मेलो हो भने त्यो कसरी रोचक हुन्छ? त्यो उनीहरूको खेलो मेलो हो। अब बालेन त्यहाँ जानु भनेको केपी ओलीसँग जोरी खोज्ने कुरा भयो, त्यो कसरी रोचक हुन्छ? बालेन त रौतहटमा गएर त्यहाँका जनतालाई पो उठाउने जगाउने हो त। झापामा गएर अलरेडी विकास छ झापामा, मैले सुनेको चितवनमा पनि विकास छ, कालीकोट जाऊ न हिम्मत छ भने, त्यसो भने जाने नै हो भने। तर म त्यो पक्षमा पनि होइन। कालीकोटकै स्थानीय नेता
जसका कारण देश अहिले तपाईँले हामीले कुरा पनि गऱ्यौँ, जसका कारण देश अघि बढ्न सकेन तिनीहरूलाई रोक्ने भनेको त मान्छे चाहियो नि त। फेरि त्यो अनुसारको ड्यासिङ मान्छे चाहियो, निर्वाचनमा रोक्न सक्ने हैसियतको मान्छे चाहियो,
होइन, स्थानीय छैन त भनेको, स्थानीय ठाउँ त स्थानीय जनताले पो बनाउने हो त।
तिनीहरूले रोक्न सक्दैनन् होला।
रोक्न सक्दैनन् भन्दैमा गलत अभ्यास दिने हो त।
अभ्यास गलत भएन नि त।
अभ्यास
संवैधानिक हिसाबले देशका 165वटै निर्वाचन क्षेत्रमा गएर लड्ने संवैधानिक हक त तपाईँलाई पनि छ।
त्यसो भने त्यसलाई सामान्य रूपमा ल्याउन, रोचक घोचक भनेर किन फुलबुट्टा भर्नुहुन्छ त? यसलाई सामान्य रूपमा ल्याउन त, यो सामान्य कुरा हो, सामान्य कुरा हो।
सामान्य निर्वाचन प्रक्रिया हो भनौँ।
मलाई सोध्नु भएको भने म के भन्छु भने यसरी एक क्षेत्रबाट अर्को क्षेत्रमा गएर प्रतिस्पर्धा गर्ने कुरा भनेको चाहिँ जोरी खोज्ने कुरा हो, यो अनुपयुक्त हुन्छ मेरो विचार यो। उनीहरूलाई त्यही ठिक लाग्छ, जाउन् लडुन् जुधुन्, मलाई के भन्नु छ र? त्यसबाट केही हुँदैन भन्ने मलाई थाहा छ। जब त्यो हो भने म किन यसमा गलबद्दी गर्छु? जे मन लाग्छ त्यो गर भाइ हो। तर मेरो कुरा सुन्छौ भने आफ्नो क्षेत्र बनाउनुपर्छ। टुरिस्ट क्यान्डिडेट यहाँबाट कोही पाँचथर जाने, कोही ताप्लेजुङ जाने, कोही चितवन जाने, त्यस्तो हुन्छ।
यता आएर उता जाने।
तिनी त चितवनकै भन्नु न, तिनै चाहिँ रेणु दाहाल यहाँ यही क्षेत्रमा लडेकी हुन्, भएन। सांसद लडेकी हुन्, त्यो पनि भएन, त्यहाँ गइन् होइन। अब त्यही सिको गरेर रवि लामिछाने ती पुगे, भागेर प्रचण्ड गोर्खा जानु पर्यो, अब कालीकोट जाने भन्छन्। तपाईँहरू रोचक के हो? रोचक बेकार जोक हो यो त।
सुरक्षित स्थान खोज्दै
त सुरक्षित हुन्छ भन्ने ग्यारेन्टी छ त? ग्यारेन्टी छ कुनै? जनताको कुरा हो भने त्यो उसले कसरी निर्णय गर्छ? उसलाई चाहिँ म के आह्वान गर्छु भने तिमीहरू सतर्क भएर बस।
जनता।
तिमीहरू सतर्क भएर बस, तिमीहरूलाई दुरुपयोग गर्दैछन्, तिमीले देखिसक्यो बुझिसक्यौ नि त अब त।
जनताको शक्ति देखाउने बेला हो नि त अब, होइन?
त्यसकारण
निर्वाचन भनेको त
उनीहरूले सोचुन्, उनीहरू जागुन्, उठुन् न, सचेत हुनु। अहिले नै शक्ति देखाउने ठाउँमा नेपाली जनता भन्न ठान्दिनँ म।
होइन, निर्वाचन त जनताको, नेपाली जनतामा निहित हो नि त।
बुझेँ, त्यसो भने रक्सी र मासुमा भोट हाल्नु भएन भन्न सक्नु पऱ्यो, तिमी यहाँको होइन हो, आफ्नै क्षेत्रमा जाऊ भन्न सक्नु पऱ्यो नि। भन्न सक्छ त जनता, त्यो त भन्न सक्दैन। भन्दैछु म, किन स्थानीय समुदायलाई विकास गर्नु पऱ्यो। ताप्लेजुङ हो भने लिम्बुवान, लिम्बू त्यहाँको चाहिँ नेता हुनु पऱ्यो, मगरातमा आएर मगर हुनु पऱ्यो, काठमाडौँमा नेवार हुनु पऱ्यो, जे गरे पनि हुन्छ भन्ने भएपछि आजको स्थिति आएको त हो नि। किन हामीले ठिकै छ भनिदिउँ भने जातिपाती कुरा किन गर्ने, अब जनतामा सहिष्णुता छ, जनता घुलन मिलनमा बस्छ भने भइगयो। जस्तो यो काठमाडौँमा बालेन शाहलाई होइन, उनीहरूले त्यही आधारमा विजयी बनाइदिए। अब 2 वर्ष यहाँ यताउता गरे, आफ्नो वातावरण पहिचान बनाउनु पर्ने रहेछ। अब तपाईँ झापा जाँदैछन् भन्दै हुनुहुन्छ, अब यहाँ काठमाडौँलाई अलपत्र छोडेर फेरि झापा जाने, अनि झापा त उनको घर होइन आखिरी, न काठमाडौँ हो, उनको घर त महोत्तरी हो। मेरो भनाइ चाहिँ के भने महोत्तरीलाई बनाऊ न बाबा। अहिले नेपालमा इन्डेक्समा सबभन्दा पछि परेको जिल्ला पनि महोत्तरी नै हो फेरि, इन्डेक्सको दृष्टिकोणले, ह्युमेन इन्डेक्सको दृष्टिकोणले, लिटरेसीको दृष्टिकोणले, डेभलपमेन्टको दृष्टिकोणले त्यहाँ गएर भिड न बरु। मेरो भनाइ चाहिँ, अब उनीहरूको चाहिँ कुरा के हो त्यो म भन्न सक्दिनँ,
अब जस्तो तपाईँ दुईटा पक्षमा एउटा यो चाहिँ अलि ठिक छ भन्ने भयो भने कसलाई नम्बर?
त्यो मेरो काम होइन, दुइटै उस्तै हुन्, त्यो मेरो काम होइन। बालेनले परिवर्तनको स्पिड बोक्छन्, केपी ओली रिटायर हुनुपर्छ भन्ने भावना बोक्छन्, यति हो। अब यो ठिक ऊ ठिक भन्यो भने त म दलाल भइहालेँ नि, त्यो काम
ठिक भन्दा नि दुईटाको जजमेन्ट गर्दा एनालाइसिस चाहिँ
तुलनै हुँदैन, तुलनै हुँदैन। एउटाले नयाँ स्पिड बोक्न खोज्दैछ, अर्को पुरानो चाहिँ बरकरार राख्छु भन्दैछ। मान्छे त परिवर्तनशील हुन्छ, मान्छे त बदलाव खोज्छ नि त। बुढाहरू रिटायर हुनुपर्छ भन्ने अहिलेको स्पिड हो, तर त्यो परिवर्तन चाहिँ कसरी गर्ने त? बालेन शाहको हिसाबले गर्ने कि हर्क साम्पाङको हिसाबले गर्ने कि गगन थापाको हिसाबले गर्ने त? यो प्रश्न हो।
दुईटामा जजमेन्ट गर्दा एउटाले परिवर्तन जनताले गरेको शङ्खघोषको नेतृत्व गर्छ, अर्काले अब यो पुस्ता चाहिँ रिटायर हुनपर्छ भन्नेको प्रतिनिधित्व गर्छ।
जनताको स्पिड चाहिँ त्यो हो। अहिले जनता के चाहन्छ त?
भर्खरै सम्पन्न यो आन्दोलनको पनि त्यही स्पिरिट देखिन्छ होइन?
त्यो स्पिड देखियो, तर त्यो फेरि त्यति हाइलाइट पनि गर्नु हुँदैन, किनभने त्यो देख्थे भने उनीहरूले 70 वर्षको बुढालाई सरकारमा लाने थिएन नि त, त्यो त मिलेन नि। फेरि यिनीहरू उस्तै मान्छे पनि केही पनि फरक छैन, यिनीहरूलाई लिएर गलबद्दी गर्नु केही अर्थ छैन। मेरो झगडा चाहिँ हामी उठ्नुपर्छ, जाग्नुपर्छ। हामीले बाटो यति बिरायौँ, हामीबाट गल्ती यति भयो, कहीँ यो गल्तीको रासले थिचेर हामीलाई नै मार्ने त होइन। यहाँ हामीले सचेत गराउनुपर्छ। अब को कत्रो, को कस्तो, कसले कालो चस्मा लगाएको छ, को नाङ्गै हिँड्छ, को कटु लाएर बस्छ, त्यो के अर्थ छ? केही अर्थ छैन त्यसको।
अब चितवन 3मा पनि दुईटाको त्यस्तै ऊ हुँदैछ, दुईटालाई एनालाइसिस गर्दा चाहिँ के भन्नुहुन्छ?
बाहिरबाट गएकोलाई होइन, लोकललाई बनाउनुपर्छ भन्छु म। अब को को हो, के के हो त्यो मलाई गहिरोसँग थाहा छैन।
अब चितवनमा रेणुले व्यापक विकास गरेको भन्ने एउटा खालको हुइम पनि निर्माण भएको छ फेरि।
अब त्यो त उनीहरूलाई लागेको त्यो सामान्य कुरा हो, त्यो उपरी संरचना, त्यो यसो रूपको कुरा हो, सारभूत कुरा त्यस्तो होइन। चितवनलाई बनाउन त कल कारखाना खोल्नु पर्यो, रोजगारी सिर्जना, एउटा बाटो बनाउँदा सबै कुरा भइहाल्यो। त्यो मेरो त पर्सपेक्टिभ नै अलगै छ होइन। तर त्यहाँका मान्छेको भनाइ के छ भने वास्तवमा रेणु दाहालले गरेको छ भन्ने छ, त्यो चाहिँ मैले सुनेको छु होइन।
पूर्वाधारमा विकास पनि भएको छ,
त्यति मात्रै कुरा हो। विकास भनेको के हो फेरि त्यो त बुझ्दै बुझ्दैन नि यहाँको मान्छेले। विकास भनेको सडक बनाउनु मात्रै, कहीँ युनिभर्सिटी खोल्नु मात्रै विकास हो र? त्यो त होइन नि।
त्यो पनि एउटा पार्ट्स अफ विकास।
त्यो त्यहाँका मान्छेले त्यो ठाने, अहिले यति भनौँ होइन। अब बाँकी त तिनका जस्तो प्रचण्डले पनि नगरेको त होइन नि, किन भाग्नु पर्यो त? मुख्य कुरा चाहिँ किन भाग्नु पर्यो हो?
त्यसको पछाडि त फेरि त्यो विकासको पछाडि प्रचण्डको पनि हात छ, बजेटदेखि ऊ सब सारा कुराहरू।
अनि खोइ त, अनि त्यो त त्यो रिवार्ड त पाएन नि त प्रचण्डले त। रेणु नै किन खोजिरहेछन् भन्दाखेरि रेणुले अलिकति गोजीमा पनि हाल्दै होला, यस्तोले पनि काम गर्छ। प्रचण्डले प्रत्यक्ष त्यो गर्न भ्याएनन् होला, कार्यकर्ता पाल्दा पाल्दै उनको जुनी बित्यो होला, त्यसपछि भाग्नु पर्यो। यो त लज्जाको कुरा हो नि। प्रचण्डले चितवनबाट भागेर गोर्खा जानु, गोर्खाबाट भागेर कालीकोट रोज्नु भनेको त उनको त पतन हो नि।
भागाभागको स्थिति छ।
तर उनलाई त्यो फिलै हुँदैन। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेत, नाङ्गा बाबा भएपछि केही लाजै हुँदैन। आज हेर्नुहोस् त काठमाडौँमा हरेक टोलमा 5जना नाङ्गा बाबा घुमिरहेका छन्, कहाँबाट आएका हुन् कालो लुगा लगाएर। अब यस्तालाई त के लाज हुन्छ र? यसो हेर्दा हष्टपुष्ट तिग्रे छ, कमण्डलु लिएर माग्ने हिँडिरहेछ। किन माग्ने हिँड्नु पर्यो? गरेर पो खाने हो त। तर उसको फिलोसफी त्यही रहेछ, मागेर खान्छु भन्ने रहेछ। त्यस कारण मैले मेरो यसमा केही भन्नु छैन, मेरो खालि एउटा सिनारियो देखाइदिने काम हो, त्यो चाहिँ म देखाइदिन्छु। को राम्रो को नराम्रो, को घटी को बढी, जनताले निर्णय गर्ने हो। किन जनता, त्यो जनता उसले त थाहा पाइसक्यो नि।
त्यो अधिकार जनतामा छ। तपाईँहरू जस्तो बौद्धिकले त विचार दिने हो एउटा।
अब उनीहरू यसलाई पनि विचार मान्दैनन्, रिसाउँछन् हामीसँग पनि।
तपाईँलाई सुनेर त धेरै धारणा बनाउँछन् नेपाली जनताले।
त्यसो भने यसैबाट काम चलाउनु नेपाली जनताले। म चाहिँ बहकाउमा नआउनु,
सुरेन्द्र केसीले के भन्नुहुन्छ त्यो लाइन भन्ने छ धेरै।
ठिक छ। त्यसो आधारमा मतदान गर्नु, जाँड रक्सी खाएर मतदान नगर्नु, ज्यान नफाल्नु, जिउ नफाल्नु, काम बिताएर। विकसित देशहरूमा 25% 30% भन्दा बढीले मतदानै गर्दैन, किनभने यो उनीहरूको काम हो। हामी त उत्पादन हामी त उद्योगमा, हामी त कल कारखानामा भन्ने छ। हामीले त
जनताले त तपाईँ पनि निर्वाचनमा आउनुहोस् भन्ने चाहन्छन्,
होइन, त्यो उनीहरूको चाहना हो, त्यसको लागि म उनीहरूप्रति कृतज्ञ छु। तर मलाई चाहिँ त्योभन्दा यही ठिक हो भन्ने लाग्छ जहाँ म छु।
तपाईँले बहु भारी मतले विजय पनि गराउँछौँ भन्छन्, तपाईँ किन आँट्नुहुन्न त?
होइन, विजय गराउँ अहिले पनि होइन, किनभने मेरो क्षेत्र त्यो होइन नि। म त राइट म्यान राइट प्लेसको, मलाई ल्याउन मन छ भने त मूल्याङ्कन गरेर राष्ट्रिय सभामा ल्याए भइगयो नि त।
आज तपाईँ जतिको अलिकति जनताले दुई चारजना जनताले चाहिँ भिडियो अन्तर्वार्ता लिएर हेर्ने मान्छेहरू आज चुनाव लड्न लालैत छन्। जनताले अलिकति बाटा हिँड्दा हो तपाईँलाई चिन्छु भन्नेहरू चुनाव लड्न लालैत छन्। तपाईँ यत्रो पपुलर, जनतामा यत्रो लोकप्रिय, किन चुनाव लड्न चाहनुहुन्न?
अनि त्यो भ्रामक कुरा हो। जस्तो अस्ति यिनीहरूले पपुलारिटीका आधारमा नै अन्तरिम सरकार बनाएको, पपुलारिटीको आधारमै समानुपातिक दिएको इत्यादि भन्थे त खोइ त मेरो नाम त कहीँ पनि आएन। तपाईँले भन्नुभएको कुरा बेकार हो, त्यो हावा कुरा हो त्यो।
त्यो त अर्कैले बनायो भन्ने छ, तर जनतामा जानु पर्यो नि त। तपाईँ
अनि ती पनि त जनता हुन् क्यारे त, सोसियल मिडियाबाटै सरकार बनेको भन्छन्, तिनीहरूले मलाई हेरेको छैन नि त, खोइ त मेरो नाम आएन त। अनि मलाई बनायो भने त अन्तरिम, मेरो हाई टाइम अहिले मैले अन्तरिम प्रधानमन्त्री हुने हो नि, मन्त्रीसम्म दिएन नि त। अनि खोइ त जनता, अनि सुरेन्द्र केसी चाहियो भन्नुपर्छ नि त, खोइ भन्दैन त। अनि जनताको कुरा नगर्नुहोस्, जनता पनि शिक्षित हुन बाँकी छ नेपालमा।
जनतामै गएर निर्वाचन लडेर नआउने तपाईँ।
होइन, मलाई इन्ट्रेस्ट छैन, मलाई मै चाहियो भने त राष्ट्रिय सभा कसलाई होला भने त चुनाव हारेका दुम्बालाई उनीहरूले आफ्ना नेताले आफ्नो स्वास्नीहरू लगेर त्यहाँ तिनका लागि हो त त्यो राष्ट्रिय सभा,
कृष्ण सिटौला, नारायण काजी श्रेष्ठहरू,
त्यस्ताका लागि हो त त्यो।
अब रामकुमारी झाँक्री पनि।
अनि त्यस्ताका लागि हो त त्यो। देशलाई डुबाएर, ऋणमा डुबाएर चुनाव हारेका लन्ठुहरू राष्ट्रिय सभामा गएर हामीलाई अर्ती उपदेश दिने। अहिले दिएको गगन थापाले दिएको थप्पड त्यहीँ हो नि त। यस्तै गर्दै गयो भने उनीहरू अझ थप्पड खान्छन्,
थप्पड कञ्चटमै हान्दे।
घिचुकमा हान्छन्, कतिजना मात्रै भयो त्यहाँ त, पुगेको छैन अझै। यो हो नि त कारण त। त्यस कारणले हामीले लालायत हुनु हुँदैन। हामीलाई त लगे भइगयो नि त, लगे भयो। अहिले अन्तरिम सरकार मन्त्री बनाए भयो, अहिले राष्ट्रिय सभामा लगे भयो, भएन? खोइ त त्यो परिपाटी नै छैन यो देशमा। त्यस्तो गर्नेलाई हामी ठोक्छौँ भन्नुहोस् न त जनताले पनि, अनि ए भन्नुला। त्यस कारणले हामीलाई यही ठिक छ। यतिमा त कतिले डाह गर्छन्, ईर्ष्या गर्छन्, भोलि साँच्चै भयो भने त घरमा आगो लगाइदिन्छन् यिनीहरूले, हेट त्यसो गर्नु हुँदैन, यही ठिक छ,
सडकै ठिक छ हामीलाई, तपाईँ हामीलाई यही ठिक छ, यहीँ जनतासँग यहीँ भिन्ने हो, सूचना प्रवाह यहीँबाट गर्ने।
एकदम यही ठिक छ, एकदम ठिक छ, यही ठिक छ, यही हामीलाई ठिक छ। अब के कमी भयो? मान्छेले प्रतिष्ठा कमाउने हो, मान सम्मान हुने हो, एक्सपोजर लिने हो, पद प्रतिष्ठा पनि त्यसैको लागि त होला नि। अहिले त्यत्रो
आज तपाईँले नचिन्ने कोही छैनन् सडकमा, जनताहरू हाई हाई छ।
बास भइगयो, अब त यत्रा यत्रा नेता, बस अब यत्रो नेता यता प्रचण्ड के अरे केपी ओली काठमाडौँ आउन सक्दैनन्, झापा जान सक्दैनन्, शेरबहादुर लुकेर, अनि त्यस्तो जाबो प्रधानमन्त्री हुनु म जस्तो मान्छेले यही ठिक छ मलाई, छाती फुलाएर हिँड्न त पाइएको छ, हेट मलाई यही ठिक छ।
तपाईँसँग हिँड्यो भने मलाईसम्म जोगिन गाह्रो हुन्छ, भागेर लुकेर हिँड्न पर्छ, छाती फुलाएर हिँड्न पायो, डाक्टर साहब भन्छन्।
त्यस्तो मलाई लुते प्रधानमन्त्रीबाट के हुन्छ, के इज्जत छ यिनीहरूको? मलाई यही ठिक छ।